सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन। हाम्रो युट्युब च्यानल सबै बस्नेत युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई आज एउटा लाइसेन्स, ड्राइभिङ लाइसेन्स सम्बन्धी केही क्वेसनहरू लिएर आएको छु। यसले तपाईँहरूलाई लिखित इक्जाम पास गर्नको लागि धेरै नै सजिलो बनाउनेछ भन्ने आशा गरेको छु। अगाडिबाट सुरुबाट ध्यान दिएर हेर्नुहोला अनि तयारी पनि गर्नुहोला। तयारी गर्दै हुनुहुन्छ लाइसेन्सको लागि, इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने लाइसेन्स इक्जामको लागि तपाईँलाई लाभदायक हुन सक्नेछन् यिनी क्वेसनहरू र यिनै क्वेसनहरू नै आउनेछन्। तपाईँहरूलाई क्रमशः क्वेसनहरू देखाउँदै जानेछु, ध्यान दिएर सुन्नुहोला अनि स्क्रिनसट गरेर राख्नुहोला है त, अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। फर्स्टमा छ ओभरटेक गर्न नहुने स्थान कुन हो लेखिरहेछ। दोबाटो स्थलमा, चौबाटो स्थानमा, मोड वा घुम्टीमा, या त माथिका सबै भनेर। यसमा चाहिँ माथिका सबैमा चाहिँ हामीले ओभरटेक गर्न हुने स्थान चाहिँ नहुने स्थान हुन्। अनि मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो भनेर भनिरहेछ। यसको सही एन्सर चाहिँ हेलमेट लगाउने हो। अनि साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नुपर्दछ भनिरहेछ। मेन रोडको बिचमा गाडी रोक्ने, स्पिडमा गाडी ल्याएर पस्ने, स्पिड गाडी ल्याएर पस्ने, सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने, सिग्नल नदिई प्रवेश गर्ने भनेर यसको सही एन्सर चाहिँ सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने है। अनि इम्पोस्ट नम्बर बिग्रेमा के गर्नुपर्दछ भनिरहेछ। वर्कसप गई फेर्ने, बिग्रिएको मर्मत गरी आफै हेर्ने, यातायात व्यवस्था कार्यालयमा निवेदन दिने, माथिका सबै भनिरहेछ। यसको सही एन्सर चाहिँ यातायात व्यवस्था कार्यालयमा निवेदन दिने हो। मोटरसाइकलमा कुन गियर हुँदैन भनिरहेछ। यसमा चाहिँ पहिलो गियर, ब्याक गियर, कुनै पनि होइन भनिरहेछ। यसमा चाहिँ ब्याक गियर हुँदैन है मोटरसाइकलको। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनुपर्छ भनिरहेछ। यसको सही एन्सर चाहिँ 1500 राजस्व बुझाउनुपर्छ हामीहरूले। अनि के वर्गको सवारी चालक अनुमति पत्रले कुन सवारी साधन चलाउन पाइन्छ भनिरहेछ। यसको सही एन्सर चाहिँ स्कुटर र मोपेड हो। अनि मोटरसाइकलको इन्जिन मिस फायर भएको कसरी थाहा हुन्छ लेखिरहेछ। अनि साइलेन्सरमा आवाज पट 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 आउँछ है त। अनि मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण हुन सक्ने अवस्था कुन हो लेखिरहेको छ। एकपटकभन्दा बढी अङ्कित रेखामा छेमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एकपटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा अथवा माथिको सबै हो यसको एन्सर। डाइनामोले कुन विद्युत उत्पादन गर्छ लेखेर डाइनामोले डिसी विद्युत उत्पादन गर्दछ है। इन्जिनमा कुन आइलको प्रयोग गरिन्छ भनिरहेको छ। इन्जिनमा चाहिँ मट्टीतेल, डिजेल, ब्रेक आइल अथवा कुनै पनि होइन भनिरहेको छ। यसमा चाहिँ ब्रेक आइल प्रयोग गरिन्छ है त। स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्दछ भनिरहेको छ। इन्जिनलाई तताउने, झिल्का दिने, इन्जिनलाई मजबुत गर्ने अनि इन्धन खपत गर्ने भने यसले चाहिँ इन्जिनमा झिल्का दिने काम गर्छ है त। नेपालमा हाल कुन सवारी प्रदूषण मापदण्ड लागू भएको छ भनिरहेछ। यसको नेपालमा सवारी प्रदूषण मापदण्ड चाहिँ 2069 लागू भएको छ। सुरक्षाका दृष्टिले कस्तो समयमा यात्रा गर्नु राम्रो मानिँदैन भनिरहेछ। यसको सही एन्सर चाहिँ सबै है, माथिका सबै। मुसलधारे पानी परेको बेलामा पनि यात्रा गर्नु हुँदैन, बाक्लो हिउँ परेको बेला, बाक्लो कुहिरो लागेको समयमा, माथिका सबै है। दुर्घटनामा प्रहरी आइपुगेमा घटनास्थलका मानिसको कर्तव्य के हुन्छ लेखेर प्रहरीलाई काम अराउने, प्रहरीसँग क्षतिपूर्ति माग्ने, प्रहरीको बाटो बन्द गर्ने, प्रहरीले भनेको मान्ने सही एन्सर हो है। यस्तो ट्राफिक चिन्हले चाहिँ अस्पताल भन्ने बुझाउँछ। यस्तो ट्राफिक चिन्हले चाहिँ दायाँ मोड्न निषेध जनाउँछ। अनि यो चाहिँ साइकल हिँड्ने बाटो हो है। अनि यस्तो ट्राफिक चिन्हले चाहिँ गो जाने ठाउँ रोक, गोलघुम्तीमा जाने ठाउँ जाने अस्थायी चिन्ह हो है। अनि यस्तो ट्राफिक चिन्हले चाहिँ बाटोमा पैदल यात्रीको बाटो रेखा चाहिँ हामीले 19वटा क्वेसनको एन्सर मिलायो। एकजना रङ भयो, एउटा रङ भएछ, हेरौँ कुन चाहिँ रङ भयो।
Get diverse supply sources, enjoy fast shipping, and